हजुर सन्चै हुनुहुन्छ? ल है त, आज पनि सधैँ झैँ हजुरहरूको माझ एउटा नयाँ भिडियो लिएर आएको छु। स्वच्छ, शान्त, समृद्ध पर्यटकीय नगर बुढा नीलकण्ठमा छु है त म। बुढा नीलकण्ठ मैले पनि एकदमै स्वच्छ भएको पाएँ, एकदमै सफा ठाउँ रहेछ। अहिले म गौशाला चाबेल नारायण गोपाल चोक हुँदै बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 2 कार्यालय नजिकै छु। आज म हजुरहरूलाई लग्दैछु बुढा नीलकण्ठमा भएको त्यो मन्दिर, जुन मन्दिरले बुढा नीलकण्ठलाई प्रसिद्ध बनाएको छ। हो, त्यो मन्दिर हो बुढा नीलकण्ठ मन्दिर। यस मन्दिरको बारेमा अनेक अनेक कुराहरू चलेको पनि पाइन्छ। यदि हजुरहरूलाई सत्य तथ्य केही थाहा छ भने कमेन्ट गर्न सक्नुहुनेछ। मैले पनि यस बारेमा केही बुझेर, केही पढेर र स्थानीयको अनुसार भिडियो प्रस्तुत गरेको छु। साधारण अर्थमा भन्ने हो भने बुढा भनेको वृद्ध र नील भनेको निलो, कण्ठ भनेको घाँटी भन्ने बुझिन्छ। बुढा नीलकण्ठ पर्यटकहरूको लागि पनि एकदमै राम्रो ठाउँ रहेको छ। यहाँको बाटोहरू पनि एकदमै सफा सुग्घर देखिन्छ। यस बुढा नीलकण्ठमा रहेको मूर्तिको बारेमा धेरै कुराहरू चलेको पाइन्छ। कतिले त यो मूर्ति विष्णु भगवानको नभई बुद्ध हो पनि भनेका छन् र कतिले किराँतीहरूको राजा हुन् पनि भनेका छन्। कतिबाट गुनासो यो छ कि इतिहासकारले गलत लेखेका छन्, इतिहासकारले यो कुरालाई सच्याउन जरुरी छ भनेका छन्। अब म यस प्रवेशद्वारबाट बुढा नीलकण्ठ मन्दिरको लागि छिर्दैछु। यो मन्दिर शिवपुरी डाँडाको दक्षिण फेदीमा काठमाडौँको मुख्य सहरहरूको नजिकै रहेको छ। म अहिले मन्दिर परिसरभित्र छिरिसकेको छु। मन्दिरको एरिया पनि ठुलो रहेको छ। बुढा नीलकण्ठको केन्द्रमा रहेको यस मन्दिरमा आकर्षक जलशयन नारायणको मूर्ति रहेको छ।
यस मन्दिरमा प्रत्येक वर्षको कार्तिक महिनाभरि, विशेष गरी चतुर्मास एकादशीभरि र हरिशयनी एकादशी, हरिबोधनी एकादशी, साथै कार्तिक र वैशाख महिनामा नेपाल र नेपाल बाहेक अन्य मुलुकहरूबाट पनि दर्शनार्थी ठुलो मात्रामा आउने गर्दछन्। बौद्ध धर्मावलम्बीहरूबाट बुढा नीलकण्ठको बुढा शब्दको ठाउँमा बुद्ध जोडेको पनि पाइएको छ। अनुहार पनि बुद्धसँग मिलेको मान्दछन्। मुकुटको बीचमा बुद्धको आकृति कुदिएको छ। मूर्तिको पाखुरामा शेषनागले बेरिएको छ। कानमा कुण्डल, पाखुरामा पाजु, नारीमा बाला, कम्मरमा पेटी अनि धोती धारण गरेका छन्। मन्दिरको बारेमा चलेका केही त्यस्ता कुराहरू पनि मैले हजुरहरूको माझ व्यक्त गरेँ। यो भिडियोमा मैले आफ्नो व्यक्तिगत धारणा केही पनि पोखेको छैन। यति भन्दै जलशयन भगवान नारायणको भिडियो यति नै। अब फेरि अर्को भिडियोमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।